नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गरेको छ। यो कम्पनी कुन कम्पनी रहेको छ र यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरु पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ट्रेड टावर लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट प्राथमिक सेयर आइपिओ निष्कासनको अनुमति पाएको छ। बोर्डले चैत 25 गते कम्पनीलाई 39,71,69,300 रुपैयाँ बराबरको आइपिओ बिक्री गर्न स्वीकृति दिएको छ। यो अनुसार कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा 39,71,693 किता आइपिओ सर्वसाधारणमा खुल्ला गर्नेछ। ट्रेड टावरले चुक्ता पुँजीको 48.696% बराबरको सेयर निष्कासन गर्दैछ। आइपिओ पछि कम्पनीको कुल चुक्ता पुँजी 81,56,09,700 रुपैयाँ पुग्नेछ। यस आइपिओको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको प्रारम्भिक नाम कञ्चनजङ्घा हाउजिङ लिमिटेड रहेको भए पनि हाल ट्रेड टावरको रूपमा चिनिँदै आएको छ। कम्पनीले काठमाडौँको थापाथली स्थित नेपाल खाद्य संस्थानको जग्गा 32 वर्षको भाडामा लिएर बनाएको ट्रेड टावर नामक व्यावसायिक भवनबाट मुख्य आम्दानी उठाउँदै आएको छ। सो भवन सञ्चालनमा आएको 14 वर्ष भइसकेको छ। त्यसैगरी कम्पनीले ललितपुरको भैँसेपाटी स्थित जनता आवास आयोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। यस्तै गौशालामा क्रिस्टल होटल निर्माण गरी सञ्चालनमा ल्याएको छ, जहाँ 90वटा लग्जरियस रुम छन्। सो होटलमा प्राप्त हुने आम्दानी समेत कम्पनीको प्रमुख आम्दानीको स्रोत हो। साथै कम्पनीले 2081 मङ्सिर 12 गतेको साधारण सभाले उपयुक्त पार्टनर भेटेमा मर्जरको सम्झौता गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव समेत पारित गरेको थियो। यसबाट कम्पनीको दीर्घकालीन रणनीति विस्तारमै केन्द्रित देखिएको छ। कम्पनीले धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब केही दिनमा कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि र सामूहिक लगानी कोषका लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि पहिलो चरणको आइपिओ बाँडफाँड भइसकेपछि मात्र सर्वसाधारणमा कम्पनीले आइपिओ जारी गर्ने भएको छ।